यो वर्षको क्याम्पिङको लागि हामी आइपुगिसकेका छौँ र हाम्रो चाहिँ क्याम्प साइट चाहिँ 140 हो, होइन, 140 हो। 140 कुन हो भन्दाखेरि चाहिँ यो हो। यहाँ मेरो नाम हुनुपर्छ।
यता चाहिँ हाम्रो फाइनली आइसकेको छ। यता गाडी यहाँ छ हाम्रो, अब सामान उतार्ने। हामी फाइनली आइसक्यौँ क्याम्प एरियामा। यता गाडी क्रिसान चाहिँ भित्र छ। यता साइकल निकाल्ने कार्यक्रम भइरहेछ। आगो बाल्दै होइसिन्छ। गुरुङको बोली त हो, बेला बेला फुत्किहालिन्छ। मेरो श्रीमानज्यूले चाहिँ आगो फुकिस्यो। यो चाहिँ अब मासु पोल्नुको लागि। अब अहिले मासु पोलेकोमा बनाउला। अहिले चाहिँ यहाँ क्याम्पिङ आएर पनि आलु, मटर होइन, अनि यता कोपी, पिकनिकको याद हुन्छ नि त। यहाँ मटर पनि छ नि भित्रै, मटर पनि छ यहाँ, यो मटर सबै थोक छ। सुँगुरको मासु पाक्दैछ यहाँ। बार्बिक्यू।
यहाँ चाहिँ चिकन विङ्स पाकिरहेको। आज जुलाई 6, 2025। हिजो हामी 2025 को जुलाई 5 मा क्याम्पिङ आएको थियौँ। आज चाहिँ घर जान लागेको। यो वर्षको 2025 को क्याम्पिङ पनि सकियो, किनभने यो जुलाईमा चाहिँ, जुन र जुलाईमा छोराको छुट्टी हुन्छ। त्यो भएर चाहिँ एभ्री इयर्स जुन या जुलाईमा हामी क्याम्पिङ आउने गर्छौँ। र आज चाहिँ मेरो छोरोको पनि यो वर्षको क्याम्पिङलाई चाहिँ यहीँ नै बिट मार्न गइरहेछौँ, होइन भाइ? अनि यो वर्षको बडो बडो मजा भयो मेरो परिवारसँग। यहाँ मेरो वाइफ शान्तमाया गुरुङ यहाँनिर अहिले चिया बनाइसकेर, यहाँ चिया बनाइसकेर चाहिँ चिया यहाँनिर उसको दादालाई पुऱ्याएर आएको। यहाँ उसको दादाहरू पनि यहाँ छेउमा आउनु बस्नु भएको छ, क्याम्पिङ छेउमा छ। उयो प्याकेटमा होला बिस्कुट। यहाँ मेरो छोरो भाइ, हाई भन्नु। कस्तो भयो यसपालिको क्याम्पिङ? भाइसँग इन्टरभ्यू गर्नु छ। यहाँ आउनु त। भाइसँग इन्टरभ्यू गर्नु छ यहाँनिर क्याम्पिङको बारेमा। ल, ल, यो लाउनु त। यहाँनिर। ल, भयो, भयो। अब क्याम्पिङ। ल, भाइको क्याम्पिङ यहाँ बस्नु हौ, त्यो चेयरमा बस्नु त, म सोध्छु। ल, आज हामी चाहिँ यहाँ क्रिशान्त राईसँग केही अन्तर्वार्ता लिन गइरहेछौँ। यसपालिको क्याम्पिङ कस्तो भयो भाइ? ल, हामी नेपाली भएको कारणले गर्दाखेरि इङ्ग्लिसमा होइन, नेपालीमा हामी इन्टरभ्यू गर्छौँ ल भाइ। अनि यसपालिको यो तिम्रो समर भ्याकेसनमा के के गर्ने सोच छ तिम्रो?
घरमा बस्नु। अनि ओहायो गयो गएन भाइ? गयो ओहायो? कस्तो भयो ओहायोमा? रमाइलो भयो? अनि ओहायोमा कोसँग भेट भयो? कजिन ब्रदरहरूसँग? बेबी मिमीसँग भेट भयो? बेबी मिमीसँग भेट भयो भएन भाइ? ल, यहाँ बस त। ल, आज छोटो मिठो अन्तर्वार्ता मिसेस शान्तमाया गुरुङ जिआरजी थुलुङबाट, शान्तमाया जिआरजी थुलुङबाट आज छोटो मिठो अन्तर्वार्ता लिन गइरहेको छौँ। ल, यसपालिको तपाईँको क्याम्पिङ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, 2 दिनको लागि भए पनि।
हजुर।
अनि यो क्याम्पिङ चाहिँ क्रिसानको लागि आएको, हाम्रो लागि होइन। अनि हिजो बस्यौँ, अब आज बेलुका बेलुका फेरि गएर चाहिँ फेरि स्कुल क्रिसानलाई मुभी हेर्न जानु।
अनि यो कुन वर्षको क्याम्पिङ हो?
यो 2025को। समरबाट त तपाईँको काम छ, कतै जानु पाउँदैन। त्यही भएर अब नेक्स्ट इयर। Thank you आजको लागि।
ल, तपाईँलाई पनि यो इन्टरभ्यू दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट इयरको लागि रेडी हामी क्याम्पिङ, एभ्री इयर क्याम्पिङ, किनभने यो समरमा छुट्टी हुन्छ नानीको पनि, अनि घरमा बस्दा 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 गरेर घरको मान्छेहरू पनि वाक्कै भएको हुन्छ। त्यो भएर बाहिर समटाइम अब टाइम हुँदाखेरि चाहिँ निक्लिनु राम्रो हो। यसो घर बाहिर निक्लिँदाखेरि चाहिँ माइन्ड फ्रेस हुन्छ, होइन? दुनियाँ अब नाना भाँतीको टेन्सन सेन्सन इत्यादि केही हुँदैन, एकदम फ्रेस हुन्छ माइन्ड। ल, यसो भन्दै आजको इन्टरभ्यू शान्तमाया जिआरजीको इन्टरभ्यू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यहाँ हामी बसेको क्याम्पिङ स्पट चाहिँ एकदम राम्रो छ। अब यहाँ हामीले क्याम्प हाल्यौँ, यहाँनिर टेन्ट हाल्यौँ हामीले। अब तपाईँको ठ्याक्कै फर्किँदाखेरि यहाँ बाथरुम छ, सावर रुम, बाथरुम, एभ्रिथिङ। पानी यहाँबाट ल्याउनु पनि सजिलो यहीँ छ, एकदम फेस टु फेस, एकदम राम्रो छ। त्यो भएर चाहिँ एकदम राम्रो हुन्छ। अब क्याम्पिङ एरिया पनि बडो राम्रो छ, एकदम सुनसान जङ्गलभित्र है, यस्तो छ। ल, यति भन्दै आजको मेरो यो भिडियोलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। अनि thank you for watching my videos, keep supporting me. Subscriber त छैन, तर पनि भिडियो हेरेर इन्जोय गर्नुहोस्।